रगतको नाता नभए पनि हजुरहरूले सहयोग गरिदिनु होला। धेरै भौतारेको छ हामी, बन्द कोठामा हामी धेरै रोएको छ।
हजुरहरू सबैजनाले मलाई बचाइदिनु होला भन्न चाहन्छु।
श्रीमान जीवित रहोस्, पछिसम्म एउटा सहारा बनोस् भनेर बिचरा बहिनीले आफ्नो आँखाबाट आँसु झार्नुभयो। तपाईँ नागरिकहरूले आँसु देखिदिनु होला। यत्रो सार्वजनिक स्थानमा आएर आँसु झार्नको पीडा कति होला तपाईँहरू सम्झिदिनु होला। आज एउटा बिरामी जुन बोन मेरो ट्रान्सप्लान्ट गर्नुपर्ने भएकाले उहाँलाई सहयोग गर्नको लागि र सहयोगको अपिलको लागि गुरु प्रकाश भुजेल आउँदै हुनुहुन्छ र उहाँकै प्रमुख आतिथ्यमा एउटा मानिसलाई कसरी आफू धरतीमा बाँच्न सक्ने स्थिति देखाउन सकिन्छ र कसरी सहयोग गर्न सकिन्छ भन्ने को साथ हामी एउटा मानव सेवाको लागि यहाँ को हुनुहुन्छ, उहाँको बोन मेरो ट्रान्सप्लान्ट गर्नुपर्ने भएकाले उहाँले धेरै सहयोगको याचना गर्दा गर्दै गर्दा गर्दै थाक्नुभयो। अब कहीँ सहयोग हुन्छ कि भन्ने आशा लिएर आउनुभयो र त्यो सहयोगको आशा सम्भवतः यसै यिनी जो अगाडि देखिएका क्यामेराहरू छन् यिनी मार्फत सबैसँग जानेछ र त्यो सहयोग गर्नुहुनेछ। किनभने मानवताको लागि एक छाक खाजा खान छोडिदिनु होला प्लिज। एक छाक तपाईँ भोको रहे पनि तर एउटा दीपक मगरको ज्यान जोगिन्छ। त्यसैले एक छाक खाजा नखाएर एक गिलास चिया नपिएर तपाईले दीपक मगरको ज्यान बचाइदिनु होला भन्ने म अपिल गर्दछु। यसै क्रममा म बिरामीलाई यही स्टेजमा केही शब्द राख्नको लागि बोलाउँछु। आउनुहुन्छ दीपक मगरजी, तपाईहरू हेर्न सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई नमस्ते। अनि मलाई के अरे मेरो नाम चाहिँ दीपक मगर, घर चाहिँ तनहुँ देवघाट 2। अनि मलाई चाहिँ के अरे एप्लास्टिक एनिमिया अनि पिएनएच भएको 10 वर्ष भइसक्यो। अनि अहिलेसम्म मैले उपचार गर्न सकेको छैन। हजुरहरूले सकेको सहयोग गरिदिनु के अरे गरिदिनु होला। मेरो के अरे म चाहिँ बाँच्न चाहन्छु। मेरो सानो बच्चा छ, म त्यो बच्चाको लागि भए नि म धेरै के अरे म बाँच्न चाहन्छु, मलाई बचाइदिनु होला। हजुरहरू सबैजनाले मलाई बचाइदिनु होला भन्दै भन्न चाहन्छु। म चाहिँ बिरामी भएर धेरै दुःख अनि धेरै दुःख भोगिरहेको छु। ब्लड हालिरहनुपर्छ, 15 दिनमै दुई दुई पिन ब्लड चढाइरहनुपर्छ। अनि ब्लड चढाइन भने सक्दैन, धेरै गाह्रो हुन्छ। धेरै के अरे मुटु ढकढक्ने हुने अनि धेरै हिँड्न नसक्ने, धेरै गाह्रो हुने अनि के अरे नाकबाट नि रगतहरू आउने अनि दाँतबाट नि रगत आउने हुन्छ। म धेरै अनि मेरो चाहिँ बिएमटी अनि बोन मेरो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको छ। अनि यहाँ नेपालमा चाहिँ नहुने भएको कारणले अनि इन्डियामा चाहिँ बोन मेरो ट्रान्सप्लान्ट गर्नुपर्ने छ। अनि त्यसको लागि ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ के अरे इन्डियन 20-25 लाख जति चाहिँदो रहेछ। अनि त्यो हामीसँग छैन। हामी के अरे लोबाट आएको हुर्केको मान्छे हो, त्यही भएर हामीसँग छैन। अनि हजुरहरू सबैजनाले मलाई बचाइदिनु होला, म बाँच्न चाहन्छु। के अरे म पनि बाँचेर हजुरहरू अनि यस्तै बिरामीलाई के अरे सहयोग गर्न चाहन्छु। के अरे धन्यवाद।
उहाँले बोल्न सक्ने स्थिति भएन, बिरामीको कारणले उहाँले बोल्न सक्नु भएन। व्यथाले झन्झन च्यापेको छ। म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस्, म बाँच्न चाहन्छु, यो धरतीमा, सुन्दर धरतीमा म बाँचेर केही गर्न चाहन्छु भन्नुभएको छ। पक्कै पनि मैले अघि नै अपिल गरिसकेँ, दर्शक श्रोताहरूले उहाँलाई सहयोग गर्नुहुनेछ। किनकि मानव धर्म भनेको सबै धर्मभन्दा माथिको हो मानवतावाद, जसलाई मानवतावादको संज्ञा किन दिएको छ भने एक मानवले अर्को मानवलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने स्थितिलाई नै मानवतावाद भनेको हो। यही मानवतावादलाई ख्यालमा राखेर दिपक मगरजीलाई सहयोग गर्नुहुनेछ र हामी यसै सन्दर्भलाई जोडेर मानिसको लागि मानिसले गर्नुपर्ने कार्य के? एउटा बिरामी हुन्छ, एउटा बिरामीसँग खर्च गर्ने पैसा हुँदैन। नेपालको विडम्बना हो, यदि हाम्रो राज्यमा कुनै नेता बिरामी हुन्छ भने सिङ्गापुर जान्छ, तर हाम्रो जनता नागरिक बिरामी हुँदा यो राज्य खबर हुँदैन, बेखबर हुन्छ। यो विडम्बना हो। त्यसैले यो राज्य यो नागरिक हो, यो नागरिकले सहयोग गर्नेछ भनेर दिपक मगरले आज विशेष किसिमले सामाजिक सञ्जालमा सहयोगको याचना माग्नु भएको हो। तपाईलाई थाहा छ, राज्य भन्नाले सरकार मात्रै भनिँदैन, त्यहाँ भएको जनसङ्ख्यालाई पनि भनिन्छ। हो, तिनी जनसङ्ख्याले चाहिँ सहयोग गरे भने मेरो जीवन बाँच्छ। कसैले 50, कसैले 100, कसैले 200, कसैले 1000 उहाँको खातामा पठाइदिनु भयो भने उहाँलाई लाग्ने करिब करिब 40-50 लाख जति लाग्ने भनेर भनिएको छ लागत, त्यो लागत प्राप्त भयो भने अनि उहाँले ट्रान्सप्लान्ट गर्नुहुनेछ बोन मेरो। यति महँगो छ। तर हाम्रो राज्य नागरिक एउटा बिरामी छ, एउटा नागरिकलाई के भएको छ भनेर राज्यले कहिले पनि हेरेन। यो विडम्बना हो। तर यही ठाउँमा दिपक मगरको ठाउँमा कुनै नेता बिरामी हुन्थ्यो भने फलानु फलानु नेतालाई सिङ्गापुर लिन्थ्यो, भारत पुर्याइन्थ्यो, अमेरिका पुर्याइन्थ्यो, सकभर त उनीहरूका नातेदारलाई पनि पुर्याउँथ्यो सरकारले। तर एउटा नागरिक बिरामी हुँदा राज्य खबर हुँदैन, बेखबर हुन्छ। त्यसै कारणले गर्दा नागरिकसँग हाम्रो आग्रह छ, सरकार भनेको तपाईँ हो, तपाईँले मैले अघि भने जस्तै सहयोग दिपक मगरजीलाई गर्नुहुनेछ र नयाँ जिन्दगी दिनुहुनेछ। भर्खर भर्खर बिहा भएको भनेर आइरहेछ होइन? बिचरा आफ्नो श्रीमानको जीवन बाँचोस् भनेर पनि आउनुभएको छ। उहाँ हो, हेर्नुहोस्, देख्न सक्नुहुन्छ, बच्चा छ होइन? मेरो बाबा बाबा भनेर चाहिँ जिन्दगीमा बाबाको कमाइमा म पढुला लेखुला भनेर सानो बच्चाले सोच्ने। अब हामी नागरिक नै राज्य हौँ, नागरिकले बचाउनु पर्नेछ। बिहा भएको भर्खर भर्खर भएको छ, आफ्नो श्रीमान निरोगी होस् भनेर, यानि पूर्ण रूपमा स्वस्थ होस् भनेर उहाँले दिनरात प्रार्थना गर्नुभएको छ। अब बचाउने भनेको नागरिक हो भनेर एउटी नारीले याचना गर्नको लागि आउनुभएको छ र केही शब्द उहाँले राख्नुहुनेछ आफ्नो श्रीमानको जीवनको लागि। तपाईहरूसँग भिख माग्दै हुनुहुन्छ, जीवन भिख तपाईँहरूले अवश्य नै दिनुहुनेछ। ल बहिनी, दुईटा कुरा राख्नु।
हुन्छ, सबैजनालाई नमस्ते। देशमा विदेशमा स्वदेशमा हुनुहुने हुन्छ सबैजनालाई देशमा स्वदेशमा विदेशमा हुनुहुने आमा दाजुभाइ दिदीबहिनीलाई मेरो हृदयबाट नमस्ते भन्न चाहन्छु। मेरो श्रीमान चाहिँ बिरामी भएको 9-10 वर्ष भइसक्यो। अहिलेसम्म चाहिँ हाम्रो घरको आर्थिक अवस्था कमजोर भएको कारणले हामीले उपचार गर्न सकेको छैन। उसलाई चाहिँ धेरै गाह्रो भएको छ। मैले कसरी कसरी हेर्न सक्छु, मेरो आफ्नो श्रीमान बिरामीमा छटपटिरहेको छ। मैले चाहेर पनि उसले बचाउन सकेको छैन। उसले यो गाह्रो अवस्थामा देख्दा मेरो हृदय यति पोलेको छ कि सानो बाबु छ, भोलि उसलाई के भइहाल्यो भने मैले बाबु के भनेर जोड्ने। मेरो सहारा भने नै उही हो।
मेरो बाबुको सहारा नि उयो हो। हस्पिटलहरूमा गाह्रो हुँदाखेरि जाँदाखेरि 1 महिना 2 महिना भरण गरेर बस्नुपर्छ। बाबुले बाबा खोइ भनेर राति सोध्नुहुन्छ, बाबु धेरै रुनुहुन्छ, बाबालाई खोजेर बाबालाई धेरै माया गर्नुहुन्छ बाबुले। मानवताको नाताले एउटा रगतको नाता नभए पनि हजुरहरूले सहयोग गरिदिनु होला। धेरै भौतारेको छ हामी, बन्द कोठामा हामी धेरै रोएको छौँ। आज म कमाउन जाऊँ भने मैले उसले हेर्नुपर्छ, सानो बाबुले हेर्नुपर्छ। मसँग उसलाई बेचेर उपचार गरौँ भने नि के छैन मसँग। मेरो श्रीमानलाई मैले कसरी बचाउने, मसँग के छैन, न जग्गा जमिन छ, न उसको अघि पछि दाजुभाइ छ, कोही पनि छैन। कतिन्जेल ब्लड चढाएर हिँड्नुपर्छ, वर्षौँ वर्ष ब्लड चढाएर हिँड्नु परेको छ। एक दिन दुई दिन पो भए पो ब्लड चढाएर हिँड्नु सक्छ। खोप्दा खोप्दा उसको हातभरि घाउ छ। हजुरहरूको साथ र सपोर्टको धेरै खाँचो छ। सकेको सहयोग र हेल्प गरिदिनु होला। सहयोग भने थोरै धेरै हुँदैन। पहिला नै हामी मिडियामा बोलेको थिएँ, हामीले सोचेको जस्तो सहयोग उठाए। बोल्दाखेरि कति हामीलाई ब्ल्याकमेल गर्ने आउनुभयो, सहयोग गर्नुहुन्छ भनेर दिनकै फोन गर्नुभयो, तर सहयोग गर्नु भएन। त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। बरु सहयोग गर्न सक्नुहुन्न भने हजुरहरूले हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। सहयोगी मनहरू मनकारीहरूसँग पुगेर हामीलाई सहयोगहरू पाउनेछ, हामी यही आशा गर्छौँ। मेरो श्रीमानलाई बचाउने हजुरहरू नै हो। मैले सकेको सबै कोसिस गरिसक्यो, तर मैले मेरो श्रीमानलाई बचाउन सकेन। मान्छेको जीवनमा सबैभन्दा स्वास्थ्य हुनु नै ठुलो कुरो हो।
एउटा श्रीमान जीवित रहोस्, पछिसम्म एउटा सहारा बनोस् भनेर बिचरा बहिनीले आफ्नो आँखाबाट आँसु झार्नुभयो। तपाईँ नागरिकहरूले आँसु देखिदिनु होला। यत्रो सार्वजनिक स्थानमा आएर आँसु झार्नको पीडा कति होला तपाईँहरू सम्झिदिनु होला। 2-4 रुपियाँ जम्मा भयो भने श्रीमानको औषधि गरौँला भनेर सोच्नुभयो होला। त्यसोको लागि हजुरहरूसँग हार गुहार गर्नुभयो। चेली सोचिदिनु होला, आफ्नी बहिनी सोचिदिनु होला, छोरी सोचिदिनु होला। मनकारी मनले उहाँको श्रीमानलाई बचाउनको लागि मैले अघि नै भनिसकेँ, एक दिन एक छाक खाजा नखाएर पनि उहाँको खातामा राखिदिनु होला। म खाता नम्बर भन्छु र मिडियामा तपाईँले क्युआर कोड पनि आउँछ। संसारमा यसरी मानवले बाँच्न पाउने जुन आधारभूत अधिकार छ नि, यो अधिकारबाट कसैले वञ्चित नहोस्। एउटी नारीको रोदनले यो भनेको छ कि मेरो श्रीमान बाँचोस्। उहाँलाई रहर थिएन यो मिडियाको अगाडि आएर बोल्न, उहाँलाई बाध्यता हो। केही नलागे, सिम नलागेपछि अगाडि आएर आफ्नो आँसु पुछ्नुभयो, आँसु पोख्नुभयो। यो आँसु बुझिदिनु होला। मैले अघि नै भनिसकेँ, एउटा नाता सम्झेर बहिनीको सुहागलाई बचाइदिनु होला। बहिनी आफू सुहाग बचेको हेर्न चाहन्छन्, आफ्नो लाला बालालाई जिन्दगीभर मेरो श्रीमानले साथ नछोडोस् भन्ने उहाँको अठोट छ, सपना छ। त्यही सपना पुरा गर्नुको लागि र भविष्यलाई सुन्दरमय जिन्दगी बनाउनुको लागि नागरिकको अगाडि आएर दुईटा आँसु छचल पारेर छचल्काउनु भयो। सायद म पनि भिक्यानो भएर आँसु आए मेरो पनि। यस्तो कसैलाई नहोस्। हे भगवान, कि त जन्म किन दिन्छस्, जन्म दिइसकेपछि राम्रो सुखसँग बाँच्न then. अरे सुखसँग बाँच्न दिन्छस् भने सरकार राम्रो then, नागरिकले मर्न नपरोस्। एउटा सिटामल नपाएर, एउटा औषधि नपाएर नागरिक भोक भोकै सुत्केरीहरू मर्ने अवस्था आउँछ यो देशमा, नागरिकहरू मर्नुपर्ने अवस्था आउँछ यो देशमा। यस्तो नहोस् भन्ने एउटी नारीको रोदनले भनेको, एउटी नारीले आफ्नो श्रीमानको लागि सहयोग माग्दै गर्दा उनले हजारौंको पीडा पोख्नु भएको हो। यस्तै छ नेपालमा पीडा, हेर्नुहोस्। र आज विशेष गरी दिपक मगरलाई यही पीडा परेको छ। अब अलिकति रकम भए पनि हुन्थ्यो, करिब 40 लाख जति लाग्ने रहेछ उहाँको त्यो बोन मेरो ट्रान्सप्लान्ट गर्नुको लागि। प्लिज सबैले सहयोग गरिदिनु होला। म खाता नम्बर पनि भन्छु। सकभर सक्नुहुन्छ भने पार्लियामेन्टका संसदहरूले पनि आएर सहयोग गर्दा हुन्छ है, केही हुँदैन। तपाईँले सहयोग गर्दा झन् जय जयकार हुन्छ। छाती चौडा गरेर तपाईँहरू जनताको माझमा जाँदै गर्दा दिपक मगरलाई मैले बचाएको थिएँ भनेर तपाईँहरू जनतासँग मुख देखाउन सक्नुहुन्छ है। नेतालाई पनि म यो भन्छु, आज यत्रो रकम लाग्ने भयो, बिचरा उहाँको सोचाइभन्दा पनि धेरै रकम लागेको कारणले उहाँहरू सहयोग माग्न आइरहनु भएको छ पार्लियामेन्टमा। यसको पनि बहस होस्। एउटा दिपक मगर होइन, हजारौँ दिपक मगर बिरामी छन्। ती बिरामीहरूलाई औषधि गर्ने नगर्न सक्ने स्थितिमा सरकारले कसरी सहयोग गर्ने भन्ने कुरो होस्। र म खाता नम्बर भन्न चाहन्छु, सबैले स्पष्टसँग हेरिदिनुहोस् है। उहाँको दिपक मगरको खाता नम्बर 01 22 41 098 96 छ। पुनः भन्छु, 01224109896। क्युआर कोड छ, तपाईँले क्युआर कोड पनि पाउन सक्नुहुनेछ। हजुर, ब्याङ्क उल्लेख गरेको छैन, कुन ब्याङ्क हो?
लक्ष्मी सनराइज।
लक्ष्मी, ए सनराइज लक्ष्मी रहेछ है, यसमा उल्लेख गरेको छैन है। सनराइज लक्ष्मी, फेरि पनि भन्छु, 01224109896। उपकारी मन, सहयोगी मन, सहयोग गर्न सक्ने मनले यसमा सहयोग गरिदिनु होला। र मैले पुनः पनि भने, सरकारले विशेष गरेर यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले, अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ हाम्रो माननीय उपेन्द्र यादवज्यू, तपाईँले पनि यसमा ध्यान जाओस्, किनभने तपाईँको यो दायित्व हो हैन। र सहयोग गर्ने हातहरू अगाडि बढाउनु होला।